नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 2। याकुबका सन्तान पद 1। इसरायलका छोराहरू यिनीहरू थिए: रुबेन, सिमोन, लेवी, यहूदा, इसाकार, जबुलुन। 2। दान, योसुफ, बेन्यामिन, नाप्ताली, गाद र आशेर। यहूदाका सन्तान पद 3। यहूदाका छोराहरू एर, योनान र सेला। ती तीनजना उनका निम्ति कनानी सुआकी छोरीबाट जन्मेका थिए। अनि यहूदाका जेठा छोरा एर चाहिँ परमप्रभुको दृष्टिमा दुष्ट थिए अनि उहाँले तिनलाई मार्नुभयो। 4। अनि उनकी बुहारी तमारले उनका निम्ति पेरेस र जेरहलाई जन्माइन्। यहूदाका सबै छोराहरू 5 जना थिए। 5। पेरेजका छोराहरू हेब्रोन र हामुल। 6। अनि जेरहका छोराहरू जिम्री, एतान, हेमान, कलकोल र दारा, तिनीहरू सबै 5 जना थिए। 7। अनि कर्मीका छोराहरू इसरायललाई कष्ट दिने आकार, जसले अर्पण गरिएको थोकको सम्बन्धमा अपराध गरे। 8। अनि एतानका छोराहरू अर्जयाह। 9। अनि हेस्रोनका छोराहरू जो तिनका निम्ति जन्मे ती हुन् एरहमेल, राम र कलुबै। 10। अनि रामले अमीनादाबलाई जन्माए अनि अमीनादाबले यहूदाका सन्तानहरूका शासक नहसोनलाई जन्माए। 11। अनि नहसोनले सल्मालाई जन्माए अनि सल्माले बोअजलाई जन्माए। 12। अनि बोअजले ओबेदलाई जन्माए अनि ओबेदले इसाईलाई जन्माए। 13। अनि इसाईले आफ्ना पहिलो छोरा एलिआब, दोस्रो अबिनादाब, तेस्रो सीमा। 14। चौथो नतनेल, पाँचौं रदै। 15। छैटौं ओसेम र सातौं दाउदलाई जन्माए। 16। उनीहरूका बहिनीहरू सरुया र अबिगेल थिए। सरुयाका छोराहरू अबिशै, योआब र असाहेल 3 जना। 17। अनि अबिगेलले असामलाई जन्माइन् अनि अमासका पिता इस्माएली येतेर थिए। 18। अनि हेस्रोनका छोरा कालेबले आफ्नी पत्नी अजुबाबाट साथै एरियोतबाट पनि छोराछोरीहरू जन्माए। अजुबका छोराहरू यिनै थिए: येसेर, शोबाब र अर्दोन। 19। अनि अजुबाको मृत्युपछि कालेबले एप्रातलाई आफू कहाँ ल्याए, जसले तिनका निम्ति हुरलाई जन्माइन्। 20। अनि हुरले उरीलाई जन्माए अनि उरीले बसलेललाई जन्माए। 21। अनि त्यसपछि हेस्रोन गिलादका पिता माकिरकी छोरी कहाँ गए, जसलाई तिनले 60 वर्षको उमेरमा विवाह गरे अनि उनले तिनका निम्ति सगुबलाई जन्माइन्। 22। अनि सगुबले याइरलाई जन्माए, जससँग गिलाद देशमा 23वटा सहरहरू थिए। 23। अनि गशुर र आरामले तिनीहरूबाट याइरका गाउँहरू सहित कनात र त्यसका गाउँहरू 60 सहरहरू कब्जा गरे। यी सबैजना गिलादका पिता माकिरका छोराहरू थिए। 24। अनि हेस्रोन कालेब एफ्रातामा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनका निम्ति टेकोअका पिता यशुरलाई जन्माइन्। 25। अनि हेस्रोनका जेठा छोरा यरहमेलका छोराहरू जेठा छोरा राम, त्यसपछि बुना, ओरेन, योसेम र अहिया थिए। 26। अनि यरहमेलकी अर्की पत्नी पनि थिइन्, जसको नाम अतारा थियो। तिनी चाहिँ ओनामीकी आमा थिइन्। 27। अनि यरहमेलका जेठा छोरा रामका छोराहरू मास, यामिन र एकेर थिए। 28। अनि ओनामका छोराहरू सम्मै र यादा थिए। अनि सम्मैका छोराहरू नादाब र अबिशुर। 29। अनि अबिशुरकी पत्नीको नाम अबिहेल थियो अनि तिनले उनका निम्ति अहबान र मोलिदलाई जन्माइन्। 30। अनि नादाबका छोराहरू सेलेद र अप्पैम। तर सेलेद चाहिँ निसन्तान भएर मरे। 31। अनि अप्पैमका छोराहरू यिसी अनि यिसीका छोराहरू सेसान अनि सेसानका छोराहरू अहल्लै। 32। अनि सम्मैका भाइ यादाका छोराहरू येतेर र योनातान। अनि येतेर चाहिँ निसन्तान भएर मरे। 33। अनि योनातानका छोराहरू पेलेत र जाजा। यरहमेलका सन्तान यिनीहरू थिए। 34। अनि सेनानका छोराहरू भएनन्, तर छोरीहरू मात्र थिए। अनि सेसानको एकजना मिस्री दास थियो जसको नाम यर्हा थियो। 35। अनि सेसानले आफ्नी छोरीलाई आफ्नो दास यर्हासित विवाह गरिदिए अनि तिनले उसका निम्ति अत्तैलाई जन्माइन्। 36। अनि अत्तैले नातानलाई जन्माए र नातानले जबादलाई जन्माए। 37। अनि जबादले एप्लाललाई जन्माए, एप्लालले ओबेदलाई जन्माए। 38। अनि योबेदले यहुलाई जन्माए र यहुले अजरयहलाई जन्माए। 39। अनि अजरयहले हेलेसलाई जन्माए र हेलेसले एलासालाई जन्माए। 40। अनि एलासाले सिस्मैलाई जन्माए र सिस्मैले सल्लुमलाई जन्माए। 41। अनि सल्लुमले एकमेहलाई जन्माए, एकमेहले एलिसामालाई जन्माए। 42। अनि यरहमेलका भाइ कालेबका छोराहरू तिनका जेठा छोरा मेसा थिए जो जीपका पिता थिए। अनि हेब्रोनका पिता मारेसाका छोराहरू। 43। अनि हेब्रोनका छोराहरू कोरह, तप्पुह, रेकेम र सेमा। 44। अनि सेमाले यर्कामका पिता रहमलाई जन्माए अनि रेकेमले सम्मैलाई जन्माए। 45। अनि सम्मैका छोरा माओन थिए र माओन चाहिँ बेत सुरका पिता थिए। 46। अनि कालेबकी उपपत्नी एपाले हरान, मोसा र गाजेजलाई जन्माइन् अनि हरानले गाजेजलाई जन्माए। 47। अनि याहदैका छोराहरू रेगेम, योताम, गेसान, पेलेत, एपा र साब। 48। कालेबकी उपपत्नी माकाले सेवेर र तिरहनालाई जन्माइन्। 49। तिनले मदमन्नाका पिता साब, मकबेनाका पिता सबा र गिबाबका पितालाई पनि जन्माइन्। अनि कालेबकी छोरी अक्सा थिइन्। 50। एप्रातका जेठा छोरा हुरका छोरा कालेबका छोराहरू यिनीहरू थिए। क्रियत यारिमका पिता सोबाल। 51। बेथलेहेमका पिता सल्मा र बेत गादेरका पिता हारेब। 52। अनि किर्यत यारिमका पिता सोबालका छोराहरू यी थिए, हारोए र आधा मनुहोतीहरू। 53। अनि किर्यत यारिमका परिवारहरू इत्रीहरू, पुतीहरू, सुमातीहरू र इस्राईहरू। तिनीहरूबाट सोरातीहरू र एस्ताओलीहरू निस्केर आए। 54। सल्माका छोराहरू बेथलेम, नतोपातीहरू, यत्रोत, बेत योआब, आधा मनुहोतीहरू र सोरीहरू। 55। अनि याबेसमा बस्ने शास्त्रीहरूका परिवारहरू तिरातीहरू, सीमातीहरू र सुकातीहरू। यिनीहरू तिनै केनीहरू थिए जो रेकाबका घरानाका पिता हम्मतबाट निस्केर आएका थिए।